हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो। आज चाहिँ हामी यसरी इलाममा चाहिँ कुहिरो लागेर चाहिँ पुरा केही नदेखिने ड्याममा डुम्मा भइरहेछ। रै पनि हामी यो दिनमा यसो बोरिङ भयो भित्र बस्दा बस्दा, त्यही भएर बाहिर निस्केको। बाहिर साथीहरूसँग, साथी र साथीको भतिजीसँग चाहिँ घुम्न निस्किरहेको छौँ। म चाहिँ यहाँ पर चियाबारी डाँडामा आएर चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। मेरो साथी र साथीको भतिजी चाहिँ पुरा गफ लाउँदै गइरहेछ अगाडि अगाडि। म चाहिँ यसरी पुरा कुहिरोले ढाकेको कुहिरोको बादलको घुम्टोभित्र भए पनि भिडियो चाहिँ स्टार्ट गर्नु छोडेको छुइनँ। भिडियो बनाउनु चाहिँ आशा छ यहाँहरूले माया गर्नुहुनेछ, साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ भनेर। अनि यस्तो के भन्छ, एउटा गीतको याद आयो क्या, बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा भने जस्तो के, सबै बादलको घुम्टोले छोपिरहेछ। तै पनि मैले क्यामेरा तर्साउनु र भिडियो बनाउनु चाहिँ छोडेको छुइनँ, हेर्दै जानुहोला। हामी चाहिँ हिँडिरहेछौँ यसरी नै, बादलको घुम्टोले छोप्नु छोड्दैन, हामी हिँड्न छोड्दैनौँ, हामी डराउनेवाला छैनौँ। दुईजना चाहिँ यता पुरा गफमा व्यस्त छन्, दुईजना व्यस्त। आउ न यता,
आउँदैछौँ त।
लु यहाँ केही भन्न आफ्नो।
तिमीले के भन्नु छ र मैले तिमीलाई?
मलाई होइन, मेरो भ्युवर्सहरूलाई
एकदम राम्रो प्रगति भइरहेछ तिम्रो, यसरी नै प्रगति हुँदै जाओस्, शुभकामना।
त्यस्तो राम्रो भइरहेछ है।
मेरो साथीलाई अघि सधैँभरि शुभकामना दिन चाहन्छु। हार्डबेगरको जिप्रो निकालेर फालिदिनु, पसै क्याउ।
कहिलेकाहीँ चिप्ली पनि हाल्छ, निकालिहाल्नु हुँदैन।
तिम्रो ब्राइटनेस कम भएछ, राम्रो देखिएन। बोलाउ न, सँगै जाउँ न नि।
मेरो ब्राइटनेस कम्ती भएछ पुरा, हामी चाहिँ क्यामेरामा कालो कालो पनि देखियो। अहिले चाहिँ ब्राइटनेस बढाएर कस्तो अलि राम्रो राम्रो भएको जस्तो लाग्यो के।
बढाएर अलिकति उज्यालो राम्री देखिएको जस्तो अनुभव भयो, तर भरे भिडियोमा हेर्दा राम्रो देखिन्थ्यो होला मैले।
अनि भन केही कुराहरू, तिम्रो ट्रेनिङ कस्तो चलिरहेछ? धेरै दिन बादमा भेटेको क्या हामी चाहिँ।
मेरो ट्रेनिङ यहाँनिर मेरो बेइज्जत नगरौँ न हौ।
बेइज्जत होइन त, राम्रो कुरा हो यो।
मेरो ट्रेनिङ एकदम बब्बाल झक्कास गइरहेछ।
अब कहिले सकिन्छ?
अनि अब 5 दिन छ, 4 दिन 5 दिन छ बाँकी, त्यसपछि दिनै तिमी र म यसरी हिँड्ने हो।
ल ओके डन,
अनि भ्लगहरू राम्रो नभए पनि हामी होइन निरन्तरता दिनेछौँ। तपाईँहरूले साथ सपोर्ट गर्नुहोला। राम्रो भएछ भने हामी पछि राम्रै बनाउनेछौँ।
हामी राम्रै बनाउने छु। नेभर गिभ अप भन्ने सिद्धान्त लागू गर्ने हो के, जे जस्तो होस्, चाहे भ्युजै नजाओस्, हामी निराश हुने छैनौँ र हामी यसरी नै अघि बढ्नेछौँ,
अफकोर्स, स्योर स्योर, त्यही त, भ्युज नजाओस् कि सब्सक्राइब नहोस् कि हामी भिडियो हाल्न छोड्ने छैनौँ गाइजहरू।
छोड्ने छैनौँ गाइजहरू। तर साथ सपोर्ट चाहिँ गर्नुहुन्छ भन्ने आशा छ।
तपाईँहरूले गर्नु भएन भने त बिचरा फेरि हाम्रो यो भनाइमा मात्रै सीमित हो नि त।
सीमित हो नि त
अहिले हामीले जे जति हो नि त्यो भनाइमा मात्रै सीमित हो। तपाईँहरूले एकदमै साथ सपोर्ट गर्नुपर्छ, तपाईँहरूलाई पनि गर्नेछौँ हामी।
गर्नुपर्छ। अब यो अहिले चाहिँ के भन्छ, पानी पर्ने सिजन भएकोले गर्दाखेरि चाहिँ बाहिर कता कता गएर भिडियो बनाउनु पनि गाह्रो। अब यो बर्खायाम मात्रै जाओस् न, हामी कहाँ कहाँ गएर भिडियो बनाउँछौँ। हामीसँग केही साधन त छैन, तर यी हाम्रो साधन देखाउ न।
11 नम्बर साधन
ए हाम्रो कम्ता महँगो महँगो गाडीहरू छ यहाँ, हेर न। ल ए के भन्छ उयसमा के पो गाडी पुज्ने दिन, विश्वकर्मा पूजाको दिन यो राम्रो पुज्नुपर्छ है।
विश्वकर्मा, यो हाम्रो 11 नम्बर गाडीलाई हामी पुज्नेछौँ, मजाले पूजा गर्नेछौँ, किनभने यति धेरै हामीलाई साथ सपोर्ट गरिरहेछ, आफ्नो खुट्टामा आफै उभिने बनाइदिरहेछ।
यसले राम्रो राम्रो पुज्नेछौँ, पूजा गर्नेछौँ। यति धेरै साथ सपोर्ट गरिरहेछ हामीलाई यसले, त्यही त। ल है साथीहरू, सिमसिम पानी रहेछ, बैमानी भइरहेछ यहाँ, पानी सिमसिम परिरहेछ। अनि यतातिर चाहिँ पुरा बादलको घुम्टोले इलाम चियाबारी छोपिरहेछ। हामी चाहिँ यहाँ चियाबारीमा पुरा तर्साउने भुत्नी जस्तो भएर हिँडिरहेको छौँ। तर कस्तो सफा गरेको रहेछ नि अहिले, यो बिरुवाहरू नि मजाले हुर्केछ हो।
हो,
अस्ति कहिले हामी आउँदाखेरि त भर्खर रोपेको थियो, कुनै कुनै खाली ठाउँ थियो। कस्तो राम्रो भएको रहेछ अहिले। के पो पछाडिपट्टि हिँड्छ, म त्यस्तै पछाडिपट्टि हिँड्दैछु।
निरन्तर निरन्तर।
ल है साथीहरू, यो चाहिँ भ्यू टावर, तर गएको छैन कि त्यहाँमाथि गएर भिडियो बनाएको छैन। एक दिन चाहिँ म अवश्य त्यहाँ गएर भिडियो बनाउने छु साथीहरू।
ल के कस्तो उग्रिन्छ होला भनेर आएको, उग्रिँदै उग्रिने क्या, पुरा अन्धकार, काहीँ केही नदेखिने गरी हुस्से लागेर चाहिँ केही देखेन। अनि पनि अलिअलि भिडियो बनाउँदै हिँड्नु पर्यो यसो बाहिर निस्किँदाखेरि भनेर निस्किरहेछौँ हामी चाहिँ। तर कस्तो ब्याड लक क्या, यता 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 केही नदेखिने गरी पुरा बादल लागेर अघि अलिकति पानी परेको थियो, पानी रहेपछि त पुरा ढकमक्क कुहिरो लागेर केही नदेखिने भयो साथीहरू। यस्तै हो, बर्खा मास भएपछि अब यति नभए पनि नहुने, कुहिरो नलागे पनि यो बर्खा जनाउनु पर्यो नि त। अब यति भएन भने पनि हुँदैन। अब यस्तै यस्तै हो साथी हो। थोरै थोरै उग्रेला जस्तो छ, खासै छैन। यहाँ तल दुईजना भाइहरू आइरहेछन् चियाबारीमा। हामीलाई चाहिँ चियाबारीभित्र पस्नै पनि अल्छी लाग्यो, त्यही भएर पस्यौँ न। मेरो साथीको भतिजी चाहिँ उता साथीहरूसँग भेटेर गफ गरिरहेछ, बोलिरहेछ।
उनीहरू पनि बनाउँदै थियो कि हामीलाई देखेर लाज्ने हो। अनि पछि गएर सानो स्वरले बोल्दै सुरु गरेर
सबै सुरु सुरु हुँदाखेरि त लाज हुँदो रहेछ नि त अलिकति।
अनि पर गएर सानो स्वरले कि हेलो गाइजहरू गर्दै।
सबै हामी जस्तै रहेछ क्या साथीहरू। यहाँ चाहिँ एक ग्रुप यहाँ तिनजना भाइ बहिनी आउँदै थियो, उनीहरू पनि हल्का भ्लगहरू गर्दो रहेछ हो। अनि उनीहरू पनि के पुरा हाम्रो छेउमा पुगेर चाहिँ चुपचाप लाग्यो, अलिक परतिर पुगेर चाहिँ पुरा गाइजहरू भन्दै दिँदो रहेछ सानो स्वरमा। इन्दु यहाँ त राई लिम्बू के केहरूको होला नि उयो चियानघारी त
खै थाहा भएन, सबैको होला हौ यो इलाम वरिपरिको गर्ने।
होला नि, जति पनि अब जलाउने जति चाहिँ खोलामै लान्छन् र यो गाड्ने जति चाहिँ यहाँनिर ल्याउँछ होला हौ। चियाबारी हरियाली छ, तर यो बादलले गर्दाखेरि केही नै देखिरहेको छैन हौ साथीहरू। यस्तै यस्तै छ हौ आजको दिनचर्याहरू चाहिँ यस्तै यस्तै छ। चियाबारी अलि राम्रो व्यवस्था नभएको क्या, यो चियाहरू सबै मरेर फाँडफुँडहरू गोडमेलहरू मलजल केही नै नपुगेको यो, नत्र भन्दा यो त यति राम्रो हुन्थ्यो, यति राम्रो। यहाँको अब यो एक्ज्याक्ट मलाई पनि थाहा भएन, यो व्यक्तिको हो कि यो गभर्मेन्टको हो, केही थाहा भएन। अब त्यो जेको भए पनि जसको भए पनि अलिकति त्यो स्याहार सुसारै नपुगेको, नत्र अन्त यस्तो राम्रो इन्कम पनि राम्रो हुने र अब यो बाहिरी पर्यटकको लागि हेर्नको लागि पनि एकदमै राम्रो हुने थियो। अब त्यो एकदम यो व्यवस्थित गरेको भए, राम्रो बनाएको भए, तर बिस्तारै बिस्तारै गर्दैछन्। यो बाटोको छेउछेउमा खै यो के को फुलहरू रहेछ, यो फुल्ने क्रममा रहेछ। योहरू रोपेर चाहिँ राम्रो चाहिँ राम्रो भएको रहेछ। यो फुलहरू फुल्ने रहेछ, कस्तो राम्रो फुल छ क्या यो। यस्तै यस्तै छ। अनि अब जे जस्तो भए पनि रम्नु पर्यो, रमाउनु पर्यो। मेरो साथी त पुरा निराश भएर आइरहेछ। के भयो, बादल लागेर हो? तिमी भित्र नि, तिम्रो मनभित्र नि बादल लाग्यो कि के हो? बाहिरी मात्रै बादल लाग्यो भनेको मेरो साथीको मनभित्र नि बादल लागेछ। ऊ बेला बेला त उग्रिँदैछ हौ। वा म फुल्ली उग्रो घामै लाग्यो अहिले त।
होइन खै घुमेको देखेन त झन्। घुमेको त यस्तो पो घुम्छ त, कता हिँडिराखेको मात्रै देखेन मैले त।
तिमी गएको छैनौ? म गएको छु, तिमीलाई म लान्छु ल हातमा समातेर।
ओके,
मेरो साथी यतापट्टि गएको छैन रे, म उसको हातमा समातेर लाँदैछु है।
यहाँ बाटो भए त
छै यस्तो राम्रो छ हाम्रो इलाम।
हमारा इलाम बाटो रहेछ, यहाँ जाउँ।
सुन्दरीको मनमा बस्ने को होला।
कति बाटो बाटो मात्रै हिँड्नु।
ऊ तलदेखि बाटो रहेछ हौ कि यहाँदेखि नै हो?
यहीँ यस्तो यस्तो ओह्रालो, तर घाँस छ नि त, अहिले घाँस पलाएर बाटो नदेखेको हो कि।
ए मेरो साथी पुरा जङ्गलको बाटो हिँड्न मन गर्यो, म चाहिँ उसलाई फलो गर्दैछु पछि पछि। पुरा चियाबारीको बिचमै पस्नु मन लाग्यो रे। चिप्लेर उत्तानो पर्छ भने त मजा आउँछ है। मैले यहाँ भिडियो गरिरहेको छु।
गर न गर, तिमीहरू गर्ने हो दुईजना। यी
यहाँ चाहिँ यस्तो छ हो, घाँसै घाँस।
हामी चाहिँ यस्तो घाँसै घाँस हेर्नु न साथीहरू, यस्तो घाँसै घाँस।
ममा उसले त कडा दिइरहेछ क्या, कडा कडा कडा
हिँड्न मन लाग्यो नि त, कस्तो डर लागेको थियो। अनि यो साथीहरू पनि जाँदैछौँ हामी, साथी पछि पछि आउँदैछ।
पुरा कति हँसाउँदैछ क्या। उसको चाहिँ चप्पल चिप्लेर अगाडि फुत्त फुत्त खुट्टा निस्किजाँदैछ अरे कि, पुरा हाँस्दै गइरहेछ कि। म चाहिँ पुरा बिस्तारै गइरहेको छु। मेरो साथी कुदेको हेरौँ न, म चाहिँ कति माथि छु, ऊ त चिप्लिँदै खुट्टा अगाडि निस्किजाँदै जाँदै जाँदैछ कि, खतरा छ केटी पुरा।
तिमीले मन गर्यौ त के गर्नु जङ्गलको बाटो हिँड्नु? म त हिल्लै हिलो हिँडिरहेको छु हौ, चा हिल्लै हिलो हिँडिरहेको छु। अब कहाँ खुट्टा धुनु? अझै हो र, सबै झारको फुल लागेर खुट्टै खुट्टामा भयो। यो दुईटा केटीहरू कहाँ जङ्गलदेखि आयो भन्दो हो मान्छेहरूले पनि। यहाँ चाहिँ बाटो रहेछ साथीहरू, हामी चाहिँ अलिक सजिलो बाटोमा निस्किए। साथी त फिल्लिली उड्छ नि हौ, म चाहिँ ढिल्ली नम्बर 1, एक नम्बर ढिलो। यहाँ तल चाहिँ कपुर खान कि के भन्छ, कपुर खान समथिङ के भन्छ, एकजना आमा पर आउँदै हुनुहुन्छ हामी जस्तै चियाबारीको बाटो हुँदै हामी चाहिँ हिँडिराखेको छौँ। अहिले चाहिँ अलि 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 बादल हट्दैछ, वारिपारीको भ्यूहरू अलि मजाले देखिरहेछ। अन्त साथीहरू हामी चाहिँ चियाबारीको बिचमा यसरी डल्लै हिँडिरहेको छौँ हो, झार जङ्गलभित्रभित्रै। अब यहाँभित्र चाहिँ जे पनि हुनसक्छ, सर्प किरे मकोडे जेले पनि टोक्नु सक्छ कि, त्यसले गर्दाखेरि चाहिँ नन स्टप हिँडेको हिँडेकै हिँडेको हिँडेकै गर्नु पऱ्यो। जुका ए तर हुँदैन नि यहाँ त नि, त्यही त। अघि हामी ऊ माथिको बाटो आएको थियौँ, अहिले चाहिँ हामी झार जङ्गलको बाटो तेर्सै तेर्सै हिँडिरहेको छौँ साथीहरू। गीत गाइदिएको पहिला बाबुआमाले घरमा गीत गाउँदाखेरि घरमा गीत नगा जङ्गलमा गएर गीत गा भन्थ्यो, त्यही भएर चाहिँ मैले यहाँ जङ्गलमा आएर चाहिँ गीत गाएको। मेरो साथीले पुरा हाँस्थ्यो, गीत धेरै राम्रो भएर कि किन हाँसिदिएको?
वाउ वाला थियो नि त, वाउ वाला थियो, त्यही भएर।
तारिफ चाहिँ यतिको हान्नै पर्छ क्या साथीको, यस्तो छ है, तारिफ त हुनै पर्यो। अहिले चाहिँ अलिअलि उग्रो, पारी मरब क्याम्पस, महेन्द्र रत्न बहुमुखी क्याम्पस देखियो,
माथि
माथि दामी हाँसिरहेछ क्या।
पनि भ्लग बनाउनेहरू नै छ जस्तो छ है।
सबै ठुटे भ्लगरहरूको भेट हुने दिन हो कि के हो आज?
माथि पनि भ्लग नै बनाउँदैछ जस्तो सबै भ्लगरहरू। अहिले त टोटल भ्लग बनाउने मान्छेहरू मात्रै छ नि त।
सबै ठुटे भ्लगरहरू कि त्यही त नि, फेरि कि यस्तो हुने कि एकअर्काको छेउमा गएर चाहिँ बोल्नु लाज लाग्ने, अघि त्यस्तो भइसक्यो कि हामी पनि सेम त्यस्तै छौँ नि, अरूहरूको छेउमा चाहिँ पुरा यस्तो उस्तो भनेर हामी दिनै नसक्ने कि, बाहिरी त फेरि खुल्लेआम यसरी भुक्दिने हो।
अनि बिन्दास पारामा
बिन्दास पारामा नि हौ। हाम्रो इलाम राम्रो इलाम यस्तो छ, हाम्रो इलाम राम्रो इलाम अरे यो चाहिँ थिचेछ
कस्तो राम्रो आएको नि यहाँ चिया।
दामी।
पस न यहाँ चियाबारीमा अलिकति चियाको गीत। आमामा कस्तो दामीदेखि छाता घुमाएर उ गर न एकचोटि, घुम न।
छाता हिरोनी घुमेको ल, रिलिज नभएको फिल्मको हिरोनी हो म त।
आ कस्तो दामी सी,
आयो अलिअलि खायो यहाँ,
कस्तो गले गले थाके थाके जस्तो पनि भयो नि।
गले गले थाके थाके जस्तो भयो, त्यसैले म चाहिँ चियाको बुट्टामा पछि जाँदैछु है, फोटो पनि हालिदिएँ।
स्टाइल चाहिँ हो खतरा।
हुई आयो मलाई हाँस उठ्यो क्या लास्टमा,
ल यी वरिपरिको भ्यू पनि म देखाइदिन्छु। थो
पम्मा पुरा चिसो लागिगयो नि।
हुस्से लागि गएछ नि, अहिले राम्रो फुलिएको थियो।
आयो उकालोमा निस्केको सेसेर फेफे भइयो।
एउटा कन्सी भेटेको पनि भयो हाम्रो भोलिको लागि।
है त्यस्तो छ। मैले चाहिँ खालि भ्यू मात्रै देखाउँदैछु आज ब्याक क्यामेरा।
ब्याक क्यामेरा धेरै नदेखाएको, आफ्नो पनि देखाएको कि मान्छे पनि देखिनुपर्छ।
तिमीलाई सेसे भएन, पसिना आएन?
भइरहेछ नि उहाँ, कस्तो सास बढिरहेछ
मलाई त कस्तो सास बढेर पसिना आएर खलखली भयो के दुईजना चियाको बुट्टामा बसेर फोटो खिच्ने भएको त सबै बमभरि हिल्लै हिलो भएर हिँड्यौँ हौ हामी त।
मलाई त।
पारी उग्रे हुस्से उग्रेर कस्तो राम्रो भइरहेछ हौ। म त फिनिनी घुम्दैछु त हौ एक फन्का। ए पसल पनि खुलेछ यहाँनिर, के भन्छ घुम्ती पनि। यता पारी यस्तो राम्रो देखियो अहिले चाहिँ उग्रेर। यो चाहिँ चियाबारी डाँडादेखि देखिने दृश्यहरू हो। यस्तो राम्रो छ, यस्तो राम्रो छ नि। एकछिन उग्रेर हौ, अहिले फेरि झ्याप्पै बादल लागिहाल्छ, केही नदेखिने गरी। चियाबारी चियाबारी हो, चियाबारी हो। उ त्यो देखिने चाहिँ डाँफे गेस्ट हाउस र क्याम्पस रोड इलाइट स्कुलहरू देखिँदैछ है यहाँदेखि चाहिँ। त्यहाँदेखि अलिकति उतापट्टि चाहिँ इलाम बजार हो। अलिकति थोरै, ठ्याक्कै बजारे चाहिँ देखिँदैन, थोरै थोरै यता देखिँदैछ। ल त साथीहरू, आजको दिनहरू चाहिँ हाम्रो यस्तै यस्तै रह्यो। चियाबारीमा एकदमै फन भयो। हामी दुईजना चाहिएपछि हामीलाई त्यस्तो धेरै साथी नै चाहिँदैन कि दुईजना भएपछि एउटा कुरामा के कुरामा हाँसेरै हामी त रमाइलो गरिदिने हो। प्रायः हामी दुईजना चाहिँ छुट्दैनौँ, सँगै नै हुन्छौँ होइन। भ्लगिङ पनि सँगै नै स्टार्ट गरेको हो हामी दुईजनाले। हामी एकअर्कामा सपोर्ट गर्छौँ र हजुरहरूले पनि हामीलाई सपोर्ट गर्नुहोला। एकअर्कामा सपोर्ट गराकर गरौँ, हामी पनि हजुरहरूलाई सपोर्ट गर्नेछु भन्दै आजको भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु। लाइक, कमेन्ट्स र सब्सक्राइबहरू गरिदिनु होला र हामी पनि ब्याक दिनेछौँ भन्दै सुन्दर दृश्य देखाउँदै म चाहिँ आजको भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु। See you next vlog. Bye bye.